के भयो यो लगाऊ भाइ। हेलो हेलो हेलो, यसरी छैन होइन, तपाईँको छैन फुटेको देशलाई जोड्न निस्केको संस्कृति हो श्रम संस्कृति है। फाटेको लुगा जस्तो छ देश, त्यो फाटेको लुगालाई सिउनका लागि निस्किएको तपाईँको चाहिँ एउटा विचार हो श्रम संस्कृति। त्यो सियोको रूपमा आएको श्रम संस्कृतिको पछि पछि धागो बनेर उनीहरू तपाईँहरू आउने हो। जोडले भन्नुहोस्, तपाईँहरू आउने हो। हो, तपाईँहरू आउनुपर्छ। त्यो एउटा सियोले मात्रै तपाईँको छैन यो देश फाटेको लुगा जस्तो फ्याङल्याङ फ्याङल्याङ भएको इज्जत फालिसकेको देश है, त्यो खालको स्थितिमा पुगिसकेको देशलाई त्यो एउटा सियोले मात्रै सिलाउन सक्दैन। त्यो सियोमा अनन्त लामो न लामो तपाईँको छैन मानव साङ्लो, अनन्त लामो न लामो मानवको तपाईँको छैन नेपालीहरूको लहर चाहिन्छ। त्यो लहर रूपी तपाईँको छैन धागो चाहिन्छ। त्यो धागो बन्नलाई तपाईँ तयार हो? यदि त्यसो हो भने पक्कै पनि यो देशको फाटेको अवस्था सिनेछ, यो देशको तपाईँको छैन बिजोग भएको अवस्था अब सुधारिनेछ भन्ने कुरामा विश्वस्त छु, म विश्वास गर्न चाहन्छु। यहाँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङको कुरा सुन्न आउनुभयो हो। हर्क साम्पाङ मैले चिनेको हर्क साम्पाङ कस्तो हर्क साम्पाङ भन्ने बारेमा म थोरै पढेर सुनाऊ हो। मैले बुझेको, मैले चिनेको हर्क साम्पाङ मेरो बुझाइमा छोटोमा छोटकरीमा कस्तो छ त हर्क साम्पाङ भन्ने बारेमा। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँले चिनेको कस्तो छ भरे भन्नुहोला। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ। उद्योग जति सबै बेची खाएको, हेलो ल ठिक छ, उद्योग जति सबै बेची खाएको बल्ल मिल्यो होइन, उद्योग जति सबै बेची खाएको तपाईँको छ नि हरिबिजोग देशमा उद्योगहरू खोल्दै बस्छ ऊ। अनेक परीको मुद्दा र मामिला खेप्दै उद्योगहरू खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिटी कुट्छ, पाइप तान्छ, घाम पानी झरी केही भन्दैन। पाखा पखेरा भिर पाखा सबैतिर तपाईँको चाहिँ कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने श्रम गर्छ उसले। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिको सुगन्धले, संस्कृतिको सुन्दरताले भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूदेखि नै काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल बाढीमा तार जाली कस्न अघि बढ्छ ऊ। जनताको घरमा आउने पानीको मुहान, जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले काटिदिँदा, डढाइदिँदा त्यो डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ ऊ। मैले देखेको हर्क साम्पाङ, मैले भेटेको हर्क साम्पाङ। सहर गल्ली सफा गरेर अगाडि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तै असीमित छाउभित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गर्छ उसले। श्रमदान गरिरहन्छ ऊ, महाअभियान चलाउँ भनेर अघि बढिरहन्छ ऊ। प्रकृतिको संरक्षण सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउन खोज्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी।
पार्टी, जाति, धर्म, वर्ग र स्वार्थहरूले फुटेको समाजमा श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छौ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। माटोको गौरव बोकेर आकाश छौँ भन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा होइन, आफैले अघि सरेर काम गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउनका लागि श्रमिक बन्न रुचाउँछ बरु। हिलो र धुलोमा गाडिएर उज्जवल देशको उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालो नै हो, सेतोलाई सेतो नै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारको जस्तो सुकै जत्रो सुकै शक्तिसँग पनि लड्न भिड्न खोज्छ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला जलिरहेको र ढलिरहेको देश बनाउन सक्छु, बचाउन सक्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो। आखिर ऊ को हो त? को हो हर्क साम्पाङ? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भनिरहन्छ, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ, त सिर्फ यो देशको, केवल यो देशको। मैले चिनेको हर्क साम्पाङ, बुझेको हर्क साम्पाङ। माटो हुँ म, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन। रुखो बोल्छु तर झुटो बोल्दिन, रुखो बोल्छु तर झुटो बोल्दिन, भोकै बस्छु तर जुठो खाँदिन, कमाएर खान्छु तर अरूको जुठो खाँदिन, भ्रष्ट बन्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई छोड्दिन, भ्रष्ट गर्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्ट बन्दिन, भ्रष्टाचारीलाई छोड्दिन, देश धनी नबनुन्जेल सुकिलो बनेर सुखको भोग गर्दिन, देश हाँस्दा देशसँगै हाँस्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्न अघि बढ्छु म। यहाँहरू सबैजनालाई हर्क साम्पाङको यो छ प्रतिबद्धता।